आजको लागि चाहिँ यही समाप्त भइसकेको छ। के भन्नु
कतिको सजिलो रहेछु
तपाईँ सजिलो हो, अलिकति टाइम बढी भएको भए सजिलो।
म मोटे भएको चाहिँ होइन।
किन मोटेले के के गर्दै गर्दै
सो एकदमै दुःख पाउनुभयो म्यामले आज, किनकि
मैले होइन, तपाईँहरूले चाहिँ मेरो गाली भयङ्कर खायो होला। कुटाइ पनि खानु है।
हाम्रो म्याडमले कुटै पनि खानुभयो। यस्तै हो, के भन्छ, यसरी नै सिक्ने हो खास भन्नुपर्दा। अर्कोचोटि यस्तो दुःख दिँदैन भन्ने भोलि चाहिँ भयङ्करै दुःख हुन्छ।
माथि माथि।
So hello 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 guys, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि बिहान बिहान अहिले कति बज्यो भन्दाखेरि 6:30 जति भयो होला कि। म उठेर 6:30 बजिसक्यो। उठेर हातमुख धोएर दाँत ब्रस गरेर कहाँ हिँडेँ भन्दाखेरि कपाल काट्न। अनि आज के छ त भन्दाखेरि डान्स क्लास जानु छ, डान्स गर्नलाई सिक्नलाई। त्योभन्दा पहिला जानु छ ड्युटीमा, त्योभन्दा पहिला जानु पर्यो अहिले कपाल काट्नलाई। कस्तो बनाइदिउँ हो यो कपाल।
म चाहिँ नि कपाल हल्ला
सो गाइज, मैले कपाल त काटेँ है, तर म कस्तो खालको पो भएँ कि हिरो बनाइदिने दाइ, भोलि मेरो सुटिङ छ भन्नु भने म हिरो भएन।
भयो मेरो भएको
पैसा पाउनलाई तपाईँले हिरो भने त होइन नि।
के को पैसा, हामी पैसा खाने मान्छे हो, त्यस्तो लोभ गर्ने मान्छे होइन, त्यस्तो लोभी नेपाली होइन।
सो लु हेर त बिजो कपाल काटेको मैले। सो गाइज, म चाहिँ टिफिन सिफिन बोकेर ड्युटीतिर लागिसकेँ। अब ड्युटीमा पुगेर लोकल गाडी चढेर जानु पर्ला जस्तो छ, मजै मजा हुने भयो। म यहाँ कम के भन्छ सिटी सेन्टर छेउमा छु होइन, गाडी पर्खिरहेको छु। जस्ट अब जानुपर्ने छ मसिना मल हुँदै लोकन्थली होइन। अनि मैले गाडी बाइक अब गाडी अफिसमै छोडिदिएँ, उहाँ राख्ने ठाउँ दिएनन्, मैले नलिएँ, बाइक रुममै छ होइन। अब यहाँ गाडी पर्खिरहेको छु म, लोकल गाडी चढेर जाने। धेरै पछि लोकल गाडी चढ्ने भइरहेको छु म। I'm very excited. So guys, म अहिले आएको छु थापाथली, आज के अरे लोकन्थलीमा होइन, आइपुगिसकेँ गाडी चढेर पनि। अनि हामी जानुपर्ने चाहिँ त्यो नेफेम डान्स स्टुडियोमा हो। यो खुलेको छ कि छैन, 11 बजी भनेको थियो, हामी त 10:15 बजी नै आइपुग्यो। अनि हाम्रो डान्स टिचर को हुनुहुन्छ भन्ने कुरा पनि उहाँ पुगेपछि थाहा हुन्छ। आज दिनभरि नाच्ने जाउँ।
यो लाइट बन्द भयो भने खिचिरहेकै हो। उहाँ उक्रिँदै हुनुहुन्छ, उहाँ यता घुम्दै हुनुहुन्छ, युमिजी पङ्खा लगाउँदै हुनुहुन्छ यहाँ, उहाँ पानी पिउनु हुनुहुन्छ।
आज कति कति हो?
आज 11 गते भोलि सुटिङ के पनि थाहा छैन हजुरलाई?
कति साह्रो?
लुङ्गी खोलिसकेँ, अब बिहान देखि नखिच्ने।
टाइममा भ्लगर पनि हो है। ल हाम्रो डाइरेक्टर सर, कोरियोग्राफर म्याम भुइँमा बसिसक्नुभयो थाकेर। माथि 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 क्या
ल नेक्स्ट आउनु ल।
हिरोवाला एक्सप्रेसन हाँसेर
आउन।
दुईजनाले एक आपसलाई यस्तो हेर्दै। यही त हो नि, अरू के छ र? के छ बिट त सबै म्युजिकहरू त सबै सेम छ होइन?
फाइनली रिहर्सल प्याकअप भएको छ। अनि
ए हो ल।
तिनवटा टक्का भइहाल्यो बिटमा आइहाल्यो।
हेलो हेलो म्याम, युमी बलामी म्याम हुनुहुन्छ हाम्रो डान्सर नै। सक्यो होइन हाम्रो होइन
सक्यो नि तिन।
हेर्छौँ
अब यति हो कि भोलि हाँसेर आउनु पऱ्यो, लजाउन सिकेर आउनु पऱ्यो त्यो इन्टु हेरेर।
अब हामी फेरि भेट्नेछौँ भोलि। आजको लागि चाहिँ यही समाप्त भइसकेको छ। के भन्नु
कतिको सजिलो रहेछु
तपाईँ सजिलो हो, अलिकति टाइम बढी भएको भए सजिलो।
म मोटे भएको चाहिँ होइन।
किन मोटेले के के गर्दै गर्दै
सो एकदमै दुःख पाउनुभयो म्यामले आज, किनकि
मैले होइन, तपाईँहरूले चाहिँ मेरो गाली भयङ्कर खायो होला। कुटाइ
हाम्रो म्याडमले कुटै पनि खानुभयो। यस्तै हो, के भन्छ, यसरी नै सिक्ने हो खास भन्नुपर्दा। अर्कोचोटि यस्तो दुःख दिँदैन भन्ने भोलि चाहिँ भयङ्करै दुःख हुन्छ।
तपाईँको आजै ज्यान दुख्नेवाला छ।
म तर्साउनु न त्यसरी। हाम्रो सञ्जय सर हुनुहुन्छ, हाम्रो ज्यान दुखे पनि भोलि एकदमै मालिस गरिदिनु, एकदम रेडी भएर आउँछु।
ए ल, एकदम बेस्ट of very excited for tomorrow shooting.
भोलि बबाल हान्ने। हामी यहाँ छौँ अहिले के ड्रेस लिनको लागि। ड्रेसहरू छानबिन कार्यक्रम भइरहेछ। जस्ट मेरो चाहिँ रेडी भइसक्यो। हाम्रो अर्को मोडलको चाहिँ लगभग लगभग अहिले अलिक टाइम लाग्यो होइन, त्यो पनि रेडी भइसक्यो। अब म जान्छु सिधै अफिस। भोक लागिसक्यो, 7 बजिसकेको छ, भइसक्यो। सो गाइज म फाइनली रुममा आइसकेँ र आएर पनि नुहाइधुवाइ गरेर रेडी भएँ खाना खानको लागि। अहिले रातिको बजिसक्यो, 22 बजेर 27 मिनट गइसकेको छ। यति बेला भयो राति होइन। अब मेरो काम के छ भन्दाखेरि चाहिँ भिडियो एडिटिङ गर्न बाँकी नै छ, प्याकिङ स्याकिङ गर्नु पऱ्यो, बिहान केही भ्याउँदैन होइन, तुरुन्तै उठेर कुद्नुपर्ने हुन्छ। बिहान 5 बजी नै भनेपछि लगभग मैले भिडियो एडिटिङ गर्दा 12 1 समथिङ कति बज्छ होइन, 1 बजी सुत्यो भने 2 3 4 5 4 घन्टा सुत्यो भने इनफ हुन्छ। सो अनि आजलाई भ्लग पनि यतितिर व्यस्त गर्छु, के कस्तो लाग्यो होइन। अब केही समयको अन्तरालपछि अब एडिटिङ गर्नु पऱ्यो, यताउता गर्दाखेरि अब टाइम लाग्छ होइन, भोलि सुटिङ छ। अनि अब केही टाइम वेट गरिदिनु होला र माया अपेक्षाको धेरै खाँचो छ हजुरहरूको, सपोर्ट गरिदिनै गर्नु होला, च्यानल सब्सक्राइब गर्दै गर्नु होला। चाँडै नै आउँछ म्युजिक भिडियो, एकदमै मेहनत गरेका छौँ हामीले है। सबैजनालाई thanks for watching, good night.